र दाहिने बायाँ कुरा गर्ने कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि तहको चाहिँ पदाधिकारीलाई छुट छैन। त्यसको पछाडि नलाग्नु।
अहिले आएर यो मान्छे मलाई मन पर्न छोडो है, पहिला मन पर्थ्यो एकदम, अहिले मन पर्न छोडो। होइन, यो खालको घमण्ड उपसभापति हाम्रो डिपी अर्याल जस्तो शालीन व्यक्तित्वमाथि डाइरेक्ट प्रहार गर्छ त। यो त एउटा नगरपालिकाको, महानगरपालिकाको एकजना सिपाही आज एउटा सांसद पद, त्यो पनि रवि लामिछाने र बालेन शाहको क्रेजको कारणले जितेको पदको यति घमण्ड कि जितेको 3 दिन पनि भएको छैन, त्यस्तो थर्काइदिने है। यो मान्छे त मलाई त पहिला त साह्रै राम्रो मान्छे पो लाग्थ्यो त हौ। एक सेकेन्डमा नि रवि लामिछानेले एक सेकेन्डमा पद च्वाट बनाउन सक्ने हैसियत राख्छन् रवि लामिछाने, डिपी अर्यालले। अहिले यस्तो स्थिति छ, जनताले यति विश्वास गरेर पार्टीलाई दुई तिहाई नजिक पुर्याएर चाहिँ संसद भवन छिराउन लागेको अवस्थामा आफ्नै पार्टीका नेतालाई चाहिँ गैर जिम्मेवार भन्न अलिकति लाज शरम लाग्छ कि लाग्दैन हौ? होइन, मलाई तातो रिस उठ्यो, तातो। कसको बलमा त्यति बोलेको हो? म त कुरै कसको बलमा यति बोल्या हो? यो राम्रोलाई पनि राम्रो राम्रो भन्दा भन्दै चढ्ने रहेछ क्या माथि। झन् राम्रो मान्छे भनेर सबैले सोचिराखेका छन् अनि खाल्टोमुनि जाने व्यवहार गर्छन् त हो। धेरै दिन लाग्दैन त खाल्टोमुनि पुरिनको लागि। बनाउन धेरै समय लाग्छ, बिगार्न त एकै सेकेन्डको खेल हो। बुझ्या छ कि छैन यो कुरो?